नुवाकोटका सातवटा एफएम रेडियोहरूको संयुक्त प्रस्तुति कार्यक्रम नुवाकोट अपडेट, पत्रकार कपिलदेव खनालको साथमा।
कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि सरकारले गरिरहेको प्रयास, जिल्लाको पछिल्लो अवस्था जस्ताको तस्तै थाहा पाउन सुन्न नछुटाउनुहोस् कार्यक्रम नुवाकोट अपडेट।
कार्यक्रम नुवाकोट अपडेट सबै दिन साँझ 6:30 बजे 88.4 मेगाहर्जमा रेडियो त्रिशुली, रेडियो जालपा 104.5 मेगाहर्ज, गज्जबको रेडियो 105.7 मेगाहर्ज, मिक्स एफएम 89.4 मेगाहर्ज, रेडियो भैरबी 88 मेगाहर्ज, रेडियो सञ्जीवनी 89 मेगाहर्जमा र नुवाकोट एफएम 106.8 मेगाहर्जमा।
नमस्कार, रेडियो कार्यक्रम नुवाकोट अपडेटमा तपाईलाई स्वागत छ। म कपिलदेव खनाल। कार्यक्रम नुवाकोट अपडेटमा हामीले कोभिड-19 अर्थात् कोरोना भाइरसको सन्दर्भमा नुवाकोट जिल्लाको अवस्थालाई प्रस्तुत गरिरहेका छौं। यो कार्यक्रमलाई तपाई साँझ 6:30 बजेदेखि 7 बजेसम्म 88.4 मेगाहर्जमा रेडियो त्रिशुली, रेडियो जालपा 104.5 मेगाहर्ज, गज्जबको रेडियो 105.7 मेगाहर्ज, मिक्स एफएम 89.4 मेगाहर्ज, रेडियो भैरबी 88 मेगाहर्ज र रेडियो सञ्जीवनी 89 मेगाहर्जमा एकैसाथ सुनिरहनु भएको छ। यस्तै नुवाकोट एफएम 106.8 मेगाहर्जमा सुन्न सक्नुहुनेछ। यस कार्यक्रमको पुनः प्रसारण आज र भोलि यी रेडियोहरूको अन्य विभिन्न समयमा हुँदै आएको छ। कोरोना भाइरसको संक्रमणबाट जोगिन र समुदाय सुरक्षित राख्नका लागि नुवाकोट जिल्लाबाट प्रसारण हुने यी 7वटा एफएम रेडियोहरूको संयुक्त प्रयासको रूपमा यो कार्यक्रम रहेको छ। अहिले हामी रेडियो त्रिशुलीको विदुर स्थित स्टेशनबाट बोलिरहेका छौं। कार्यक्रम नुवाकोट अपडेटलाई नुवाकोट जिल्ला र यहाँका नागरिकहरूलाई सुरक्षित राख्नका लागि सरकारले गरिरहेको प्रयास, अहिलेको वर्तमान अवस्था, नागरिकहरूको प्रतिक्रिया र जनजीवनमा केन्द्रित गर्दै आएका छौं। यसै सन्दर्भमा हामीले विभिन्न व्यक्तिहरूसँग संवाद गरिरहेका छौं। अब लागौं आजको कुराकानीतर्फ। यतिखेर हाम्रो कार्यक्रममा हुनुहुन्छ म्यागाङ गाउँपालिकाका अध्यक्ष आशा तामाङ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर, यहाँलाई पनि धन्यवाद।
तपाईँको गाउँपालिकामा आगलागी भएको घटना रहेछ, यसको वास्तविकता के हो? सर्वप्रथम यो जानकारी गराइदिनुहोस् न।
कुनै पनि कुराहरू यो एक्सिडेन्ट हुने कुराहरू कुनै पनि कुराहरू योजनाबद्ध रूपमा हुँदैन। जुन दिन घटना हुने दिनमा म आफू चाहिँ मेगाङ गाउँपालिका मेगाङ गाउँपालिकाको वडा नम्बर 5 स्थिति सामरीमा थिएँ र मैले त्यहाँ जानकारी पाएँ यो स्टोर कोठामा चाहिँ आगो लाग्यो भन्ने कुरा त्यहाँको प्रमुख प्रशासनिक अधिकृत र त्यहाँको स्वास्थ्यको विभागको संयोजकले फोन गर्नुभयो।
हजुर,
अनि मैले त्यहाँ सत्य तथ्य के हो सबै बुझेँ। तर मैले जिल्ला प्रशासन त्यहाँका प्रहरी भाइहरूलाई चाहिँ जानकारी गराएर अनि भोलिपल्ट म पुगेको थिएँ र त्यहाँको प्रत्यक्ष मैले त्यहाँ बुझ्दा र हेर्दा योजनाबद्ध र कसैलाई दोष लाउने ठाउँ छैन, किनभने त्यसलाई हामीले प्रत्यक्ष हेर्दाखेरि वायरिङ तार कोही चाहिँ कारण जस्तो लाग्छ, बत्तीकै जुन बिजुलीकै कारण भन्दा, किनकि त्यहाँ स्टोरमा ल्याउने तार पनि त्यो गाउँपालिकाको सबै मेन पावरभित्र एउटै तारबाट आगो हो।
के भएर आगलागी भएको रहेछ?
यसले अलिकति धान्नु नसकेर यो आफैमा तारहरू चाहिँ त्यो पक्लेर चाहिँ सर्ट भएर त्यो पक्लेर त्यो जलेको देखियो। रातिको बेलामा भए भई कसैले कसैलाई दोष लाउने ठाउँ थियो, किनकि त्यहाँ दिउँसो 1 बजे 1:15 बजेको चाहिँ घटना हो। त्यहाँ प्रत्यक्ष हाम्रो वडा अध्यक्ष 1 नम्बर वडाका वडा अध्यक्षज्यू 3 छ र 3 नम्बरको वडा अध्यक्षज्यू 3 छ र त्यसपछि हाम्रो कर्मचारी प्रमुख प्रशासनिक अधिकृत कर्मचारी साथीहरू 3 छ।
हजुर
र त्यसले गर्दा यो कारण भनेको तारले अलिकति धान्नु लोड लिनु नसकेर त्यो पक्लेर त्यो सर्ट भएर त्यो जलेको भन्ने कुरा जानकारी गराएको छ।
हजुर, वैशाख 8 गते दिउँसो 1 बजेर 15 मिनटमा आगलागी भयो। अलि बेर नै आगलागी भयो र यो स्टोर रुम अर्थात् चाहिँ भण्डार शाखामा आगलागी भएको कारणले गर्दाखेरिमा त्यहाँ चाहिँ औषधिहरू जल्यो। अहिले चाहिँ यो झन् हामी विषम परिस्थितिमा छौँ। त्यसै गरी चाहिँ 2-3 वटा आर्थिक वर्षको कागजपत्रहरू नै सबै नष्ट भयो भन्ने गरी सुनिराखेको छ। खासमा क्षति के के हो, के के जले?
कम्प्युटर जुन मन्त्रालयबाट कर्मचारी साथीहरू आउने क्रम जारी छ र कोही आइसक्नु भएको छ र त्यसलाई मध्यनजर गरेर केही कम्प्युटरहरू थियो हाम्रो त्यहाँ नयाँ, त्यो कम्प्युटर यो जुन लकडाउनको कारणले हामीले त्यसलाई प्रयोगमा ल्याउन सकेका थिएन। र त्यसपछि हाम्रो गाउँपालिकाको जिन्सी पुरानो जिन्सी पनि थियो र औषधिहरू पनि हामीसँग कम्प्युटरको औषधिको त बिल छ, किनकि औषधिको पनि भोलि अहिले यो जुन यो महामारीमा कोरोनाको कारणले र कुनै पनि बेला गाउँपालिकाले चाहेको बेला जनतालाई औषधिदेखि लगाएर सबै कुरो हामीले गाउँपालिकाले उपलब्ध गर्नुपर्छ भनेर यही मध्यनजर गरेर केही औषधिहरू पनि थियो र त्यसमा 73-74को र 74-75को पनि अब कागजपत्रहरू त्यहीँ थियो।
हजुर हजुर।
अब किनकि त्यहाँ स्टोर भएको हिसाबले सबै रहने त्यो स्टोरमै रहन्छ र त्यो कारणले जहाँसम्म लाग्छ अहिले तथ्य र क्षति हामीले सबै हेर्दाखेरि करिब करिब 14 लाखको हाम्रो जिन्सी कम्प्युटर लगायतका पुरानो जिन्सी र 6 लाखको चाहिँ औषधि गर्दा 20 लाख बराबरको हाम्रो क्षति भएको
हजुर। तपाईँ कहाँ त्यो आगो निमाउने त्यो नयाँ प्रविधि छ नि, त्यो खालको सेवा सुविधा गाउँपालिकामा थिएन, उपलब्ध थिएन?
थियो। तर त्यसले पनि काम गरेन। कतिपय कुरो के हुँदो रहेछ भने चाहिने बेलामा सामान भएर पनि त्यसलाई प्रयोगमा ल्याउँदा प्रयोग नहुने पनि बहुत हामीसँग थियो र यसलाई फेरि हाम्रो पहिलो घटना हो र यसले पनि हामीलाई अझ सक्रिय र अझ ध्यान आकर्षण गराएको छ।
हजुर।
अब आउने दिनमा अब त्यो स्टोर रुममा मात्रै नभएर प्रत्येक अफिसका कोठाहरूमा पनि आगोलाई निभाउने जुन ग्यास सिलिन्डर चाहिँ चाहिन्छ भन्ने अब हामीले सोचेका छौँ।
अध्यक्षज्यू, यो घटनाको विषयलाई लिएर वैशाख 11 गते नेकपा म्यागाङले एउटा विज्ञप्ति जारी गरेको छ। मेघनाथ तामाङ इन्चार्ज, सेलकर तामाङ सचिव र बुद्धिबहादुर तामाङ अध्यक्ष तिनैजनाले संयुक्त रूपमा जारी गरेको विज्ञप्तिमा चाहिँ तपाईँलाई केही आरोप लगाइएको छ, गाउँपालिकाको सुनियोजित षड्यन्त्र हो, केही महत्त्वपूर्ण कुराहरू त्यहाँ जलेर नष्ट गराइयो भनेर भनिएको छ। यो विषयमा तपाईँ के भन्नुहुन्छ?
सम्पूर्ण मेघाङवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा म के भन्न चाहन्छु भने यदि मेरो नेटबस र कुनै कारणबाट यो घटना घटाएको मैले र मेरो नेटबसमा भए हो भने प्रमाण ल्याओस् र यसलाई म जे कारबाही जुनसुकै कारबाही पनि म भोग्न तयार छु। र यसमा मेरो आपत्ति के हो भने जुन यो दुःखको घटीमा र सक्छ त्यो घाउलाई पुर्ने काम गर्नु पर्थ्यो, त्यो घाउलाई मलम लाउनु काम गर्नु पर्थ्यो। र मैले पनि यो विज्ञप्ति हेरेँ। मेघनाथ तामाङ भन्ने म राम्रोसँग चिन्छु र सेलकर तामाङ म राम्रोसँग चिन्छु, बुद्ध तामाङ म सबै राम्रोसँग चिन्छु। उहाँहरूको नेट यसमा खराब छ, किनभने उहाँहरूले काठमाडौँको सिंहदरबारमा गएर बुझ्नुपर्ने कारण थिएन। यो घटना मेघाङ गाउँपालिकाको घटना हो र उहाँहरू अहिले सेलकर तामाङ र बुद्ध तामाङ त हाम्रो गाउँपालिकाको झन्डै 500 मिटर वरपर बस्नुहुन्छ। उहाँहरूले जतिखेर पनि आएर बुझ्न सक्नुहुन्थ्यो र हामीलाई सुझाव दिन सक्नुहुन्थ्यो। र मेघनाथ तामाङ पनि वार्ड नम्बर 2 बुमदाङमा बस्नुहुन्छ। म उहाँहरूलाई राम्रोसँग चिन्छु। उहाँहरूले यो कुनै व्यक्तिमाथि जुन आरोप लगाएर आफू सफल हुनु खोजे जस्तो लाग्छ, किनकि यो राजनीति इस्यु बनाएको छ। र यसलाई म के भन्न चाहन्छु भने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई यसको पछाडि दौड्यो भने बाँदरले आफ्नो घर पनि बनाउँदैन, अरूलाई पनि घर बनाउँदिँदैन। उहाँहरू आमा बुवा दाजुभाइ दिदीबहिनी मेघाङवासीलाई चाहिँ सत्य तथ्य बुझेर यसलाई छानबिन गर्नु उहाँहरूको अधिकार हो, उहाँहरूको हातमा छ। र मैले अघि नै भने यसलाई मैले नेटबस गाउँपालिकाको अध्यक्षको नेटबस र गाउँपालिकाले योजना बनाएर यसलाई यो घटना घटायो भए म उहाँहरूको माझमा जस्तोसुकै कारबाही कानुनको दायरमा भोग्न म तयार छु।
हजुर।
होइन भने यसलाई घोर आपत्ति। र मेरो पनि के अघि मात्रै मैले हाम्रो नेकपाको अध्यक्षज्यू हिरानाथ खतिवडा हाम्रो प्रदेशको मान्यज्यूसँग कुरा गरेँ। मैले तपाईँको पार्टीबाट यो के हो त, तपाईँ जिल्ला अध्यक्ष हो भनेर अघि झन्डै 20 मिनट अगाडि मैले उहाँसँग कुराकानी गरेको छु। हिरानाथ खतिवडा हाम्रो प्रदेशका सांसद, नुवाकोट जिल्लाको नेकपाका अध्यक्षज्यूसँग, र उहाँले भन्नुभयो मलाई जानकारी गराएको छैन, थाहा भएन भन्नुभयो। र त्यसले गर्दा म के भन्न चाहन्छु भने जुन साथीहरूले यदि हिजो जस्तो सिंहदरबारमा गएर बुझ्नुपर्ने, काठमाडौँ गएर जान्नुपर्ने कुरा हो भने उहाँहरूले यसो चाहिँ विज्ञप्ति लेखेर सूचना जारी गर्नु ठिक थियो। होइन भने 500 मिटर नजिक गाउँपालिका छ, मलाई जहाँसम्म लाग्छ बुद्ध तामाङले त त्यहाँ जुन घटना घट्ने बेलामा थियो भन्ने कुरा पनि छ, मैले त्यो अझै बुझेको छैन।
हजुर।
र त्यसले गर्दा उहाँहरूको यो नेट राम्रो होइन र कोही पनि
अध्यक्षज्यू, जस्तो यसमा मेघनाथ तामाङ, सेलकर तामाङ र बुद्धिबहादुर तामाङ तीनजना व्यक्ति हुनुहुन्थ्यो भने अर्को कुरा रह्यो, तर यहाँ त जिम्मेवार एउटा पार्टी, महत्त्वपूर्ण पार्टी नेकपाको लेटर प्याडमा नै यी कुराहरू लेखिसकेका छ भनेको यो असाध्यै व्यक्तिगत पूर्वाग्रह राखेर अथवा चाहिँ यो खराब कुरा लेखेको हो अथवा गलत कुरो लेखेको हो नेकपाले?
खराब र गलत कुरा लेखा हो। मैले अघि नै भने जिल्ला अध्यक्ष हिरानाथ खतिवडाज्यूलाई मैले 20 मिनट अगाडि सोधेँ, तपाईँसँग सल्लाह भएको हो कि के हो तपाईँको पार्टीले यो विज्ञप्ति आयो, यो अहिले दुःखको घटीमा यो महामारीमा उहाँहरूले सक्नुहुन्छ भने यसलाई मलम लाउने काम गर्नु पर्थ्यो र यसलाई त जुन बलेको आगोलाई झन् घिउ थप्ने काम गरिरहेको छ भनेर मैले उहाँलाई भनेको छु। उहाँहरूले यो पटक्कै राम्रो काम गरेको होइन। उहाँहरूले यो एउटा नजायज काम गरेर कोही व्यक्तिमाथि आरोप लगाएर आफू सफल हुन खोज्या हो। र त्यसले गर्दा म अघि नै तपाईँलाई मैले जानकारी गरेँ, यदि नेतवश कुनै पनि प्लान कुनै पनि योजनाबद्ध भए कानुनको दायरामा जस्तोसुकै कारवाही भोग्न तयार छु। होइन भने यो कारवाही मेघाङ गाउँपालिकाका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले हिजो जसरी यिनीहरूलाई पराजित गरायो जुन चुनावमा, फेरि पनि उहाँहरूको हालत त्यही हुन्छ भन्ने मैले विश्वास गर्ने गरेको छु। तपाईँको माझमा बोल्नुपर्दा धमिलो खोलामा माछा मार्नु खोज्ने मान्छे आफै सिद्धिन्छ। यो धमिलो खोलामा माछा मार्नु खोज्या हो। मेघाङ गाउँपालिकाको घटना भनेको सम्पूर्ण मेघाङवासीको हो, कुनै पनि आशा तामाङ गाउँपालिकाको अध्यक्षको मात्र होइन।
हजुर,
सबै सामान भनेको हामी मेघाङ गाउँपालिकाको सम्पूर्ण जनताको हो भन्ने कुरा हामीले महसुस गर्नुपर्छ। यसलाई महसुस गरेर यदि सत्य तथ्य छानबिन गर्ने हो भनेदेखि सम्बन्धित ठाउँमा आएर 500 मिटर नजिकको गाउँपालिकामा आएर उहाँहरूले छलफल गराएर यसलाई अझ बढी अगाडि रूपमा चाहिँ उहाँहरूले सोधिए भए राम्रो हुन्थ्यो। होइन भने यो उहाँहरूको एउटा आफूलाई सिद्धाएर आफू बन्ने नेत खराब नेत हो र यो नेतले कोही पनि सफल हुँदैन भन्ने कुरा मलाई लाग्छ।
कार्यालयमा भएको आगलागीको कारण मेगाङ गाउँपालिकामा कोरोना भाइरस नियन्त्रणका लागि अथवा योभन्दा अगाडि अझ धेरै काम गर्न बाँकी छ, यो भाइरस नियन्त्रण, रोकथाम र अन्य नागरिकहरूलाई सुरक्षित राख्नका लागि त्यसमा केही असर पर्छ, केही समस्या भएको छ?
अब अहिलेसम्मको सन्दर्भमा तपाईँलाई थाहा छ, मेघाङ गाउँपालिकामा चाहे हिजोको कुरा चाहे अहिलेको कुरा, हामी एउटा नेतृत्व पङ्क्तिले कुनै पनि हिसाबमा अहिलेको भाइरस लगायत विभिन्न आउने कुराहरूलाई मेघाङ गाउँपालिकाको सबै कुरालाई अप्ठ्यारो पार्नुहुन्न भनेर हामी लागिरहेको छ। अप्ठ्यारो पनि हुँदैन। तपाईँलाई के पनि जानकारी गराउन चाहन्छु भने हिजो मात्रै मेघाङ गाउँपालिकामा काठमाडौँबाट जुन कोही व्यवसायमा बस्नुभएको, काम कार्यले रोक्नु भएको, जुन यो लकडाउनको कारणले बस्नुभएको मेघाङ 2, 3 अनि 5, कुनै अब 6, कुनै अब के अरे 4 का जनताहरू हिजो मात्रै हामीले 7वटा बस र एउटा सुमोमा गरी 324 जना हामीले उद्धार गरेका छ।
हजुर,
किनकि यो हाम्रो जिम्मेवारी हो।
उहाँहरू गाउँ आइसक्नुभयो
किनभने गाउँ आइसक्नुभयो र म आफै सिफारिस गरेर यहाँ जिल्ला प्रशासनसँग कोर्डिनेसन गरेर, हाम्रो एसपी साहबसँग कोर्डिनेसन गरेर उहाँहरूलाई यहाँबाट बस 5वटा बस पठाएर अनि 5वटा गाउँ
अनि उहाँहरू गाउँ आउनु भएपछि क्वारेन्टाइनमा बस्नुभयो कि आफ्नै घर गएर बस्नु भएको छ?
उहाँहरूलाई आउनुभयो, हिजो बिहान आउनुभयो। अनि हिजो बिहान हामीले देउराली प्राथमिक स्वास्थ्य चौकीमा म आफै बसेर उहाँहरूको स्वास्थ्य परीक्षण गरेर उहाँहरूलाई आफ्नो घरमा चाहिँ होम क्वारेन्टाइनमा चाहिँ बस्नलाई हामीले सुझाव सल्लाह दिएर उहाँहरूको स्वास्थ्य परीक्षण गरेर हिजो मात्रै पठाएको छु। र त्यसले गर्दा यो हाम्रो दायित्व हो। दुःखको बेलामा सधैँ हामीले मलाम लाउनु घाउ पुनः पुरा के अरे पुर्नुपर्छ आलो घाउलाई, होइन भने मलाम लाउने काम गर्नुपर्छ। कोही व्यक्तिले यसलाई आलो घाउ घिउ थप्ने काम गर्छ भने त्यो मान्छे कुनै पार्टी होस् चाहे व्यक्ति होस्, त्यो व्यक्तिमाथि नेत खराब छ र त्यो पार्टीमाथि पनि नेत खराब छ म भन्न चाहन्छु।
यहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद।
यहाँलाई पनि धन्यवाद। जुन दुई शब्द राख्ने जुन यहाँले वातावरण बनाइदिनु भयो, यहाँलाई पनि मेघाङ गाउँपालिकाको जननिर्वाचितको तर्फबाट र म गाउँपालिकाको अध्यक्षको तर्फबाट धन्यवाद दिन चाहन्छु। धन्यवाद।
उहाँ हुनुहुन्थ्यो म्यागाङ गाउँपालिकाका अध्यक्ष आशा तामाङ। म्यागाङ गाउँपालिकामा वैशाख 8 गते दिउँसो 1:15 आगलागी भएको थियो भण्डार शाखामा र त्यसबाट विभिन्न औषधि र आर्थिक वर्ष 2074-75 र 75-76 को सम्पूर्ण कागजपत्रहरू जलेर नष्ट भएको छ। यो विषयमा हामीले गाउँपालिकाका अध्यक्षसँग पछिल्लो जानकारी लियौं र सँगसँगै कोरोना भाइरस नियन्त्रण र कोरोना भाइरसका कारण त्रसित भएका नागरिकको पक्षमा र हितमा गाउँपालिकाले अहिले गरिरहेको प्रयास र कामहरूको बारेमा कुराकानी गर्यौं। तपाई यति बेला म कपिलदेव खनालको साथमा कार्यक्रम नुवाकोट अपडेट सुनिरहनु भएको छ। कोरोना भाइरसको संक्रमणबाट जोगिन र समुदाय सुरक्षित राख्नका लागि नुवाकोट जिल्लाबाट प्रसारण भइरहेका 7वटा एफएम रेडियोहरूको संयुक्त प्रस्तुति कार्यक्रम नुवाकोट अपडेटमा केही बेर साबुन पानीले हात धुने विश्राम। तपाई पनि कम्तीमा 20 सेकेन्डसम्म साबुन पानीले मिची मिची हात धोएर आउनुहोस् है। म एकैछिनमा फेरि अर्का व्यक्तिसँग कुराकानी गर्नका लागि आउनेछु।
कार्यक्रम नुवाकोट अपडेटमा तपाईलाई फेरि स्वागत छ। यो कार्यक्रम नुवाकोट जिल्लाबाट प्रसारण भइरहेका 7वटा एफएम स्टेशनहरू 88.4 मेगाहर्जमा रेडियो त्रिशुली, रेडियो जालपा 104.5 मेगाहर्ज, नुवाकोट एफएम 106.8 मेगाहर्ज, गज्जबको रेडियो 105.7 मेगाहर्ज, मिक्स एफएम 89.4 मेगाहर्ज, रेडियो भैरबी 88 मेगाहर्ज र रेडियो सञ्जीवनी 89 मेगाहर्जमा सुनिरहनु भएको छ। कोरोना भाइरसको संक्रमणबाट जोगिन र समुदाय सुरक्षित राख्नका लागि नुवाकोट जिल्लाबाट प्रसारण हुने यी 7वटा एफएम रेडियोहरूको संयुक्त प्रयासको रूपमा यो कार्यक्रम प्रस्तुत गरिरहेका छौं। यो कार्यक्रममा हामी विशेष गरी नुवाकोट जिल्ला र यहाँका नागरिकहरूलाई सुरक्षित राख्नका लागि सरकारले गरिरहेको प्रयास, अहिलेको वर्तमान अवस्था, नागरिकहरूको प्रतिक्रिया र जनजीवनमा केन्द्रित हुनेछौं। कार्यक्रममा अब लागौं अर्का व्यक्तिसँग कुराकानी गर्नतर्फ। यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ नेकपा म्यागाङ गाउँपालिकाका इन्चार्ज मेघनाथ तामाङ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद सर।
तपाईहरुले निकाल्नु भएको विज्ञप्ति मैले पढेँ। यो 11 गते विज्ञप्ति निकाल्नु भएको छ म्यागाङ गाउँपालिकाको भण्डार शाखा स्टोर रुममा आगलागी भएको विषयमा। वास्तविकता के त्यस्तै हो? गाउँपालिकाले आफ्नो सुनियोजित षड्यन्त्र अन्तर्गत आगलागी गरा हो, के भन्नुहुन्छ?
त्यो ठ्याक्कै भन्नु चाहिँ सकिँदैन सर। हाम्रो माग चाहिँ छानबिन गरी पाउँ भन्ने माग हो सर।
हजुर,
ठ्याक्कै सुनियोजित ढङ्गले आगो लगायो भन्ने चाहिँ हाम्रो भनाइ होइन, तैपनि छानबिन गरी पाउँ कुन हिसाबले आगो लागि भयो भन्ने चाहिँ हाम्रो माग छ।
तर तपाईहरुले लेख्नु भएको विज्ञप्तिमा त तपाईँ आफै इन्चार्ज हुनुहुन्छ, त्यसपछि सेलकर तामाङ सचिव अनि बुद्धिबहादुर तामाङ गाउँपालिका अध्यक्ष हुनुहुन्छ नेकपाको। तपाईँहरू तीनजनाले संयुक्त रूपमा जारी गर्नुभएको विज्ञप्ति जुन 11 गते सार्वजनिक भएको छ, यसमा गाउँपालिकामा सञ्चालन भएका विभिन्न आयोजना कार्यक्रममाथि प्रश्न उठिरहेको बेलामा ढाकछोप गर्नको लागि आगलागी भएको कुराहरूलाई उठाउनु भएको छ, गाउँपालिकाको सुनियोजित षड्यन्त्र हो कि भन्नुभएको छ, अनि सामान्य अनुमानको भरमा त्यसरी लेखिदिनु हुन्थ्यो त?
त्यो म चाहिँ त्यतिखेर काठमाडौँमा त्यो अलपत्र परेका साथीभाइहरूलाई उद्धारको लागि गएको थिएँ सर। साथीहरूले लेख्नु भएको छ, मैले पढ्नु पनि भ्याइनँ सर। अनि तपाईँको चाहिँ सिग्नेचर अनिवार्य चाहियो भनेर मैले सिग्नेचर हतारमा बाटोमै भेट्दाखेरि सिग्नेचर गर्दैछु सर।
हजुर,
अनि के के लेखेको छ पढ्नु पनि भ्याइनँ हतारको कारणले।
ल म तपाईँले एकचोटि लेख्नु भएको कुरो म तपाईँ आफैलाई पढेर सुनाइदिन्छु है। यो हाम्रो श्रोता साथीहरूको लागि पनि काम लाग्छ। यतिखेर हामीलाई रेडियोमा सुनिराख्नु भएको छ। नेकपा कम्युनिस्ट पार्टी नेकपा गाउँ पार्टी समिति म्यागाङ गाउँपालिका नुवाकोट 2077 बैशाख 11 गते छ। चलान नम्बर 02 लेख्नु भएको छ। प्रेस विज्ञप्ति। देशमा अहिले कोभिड-19 कोरोना भाइरसको संक्रमणबाट आर्थिक, शैक्षिक लगायतका विविध पक्षमा प्रत्यक्ष असर परिरहेको यहाँ सबैमा जग जाहेरै भएको विषय हो।
हजुर,
यद्यपि यो विषम परिस्थितिमा सम्पूर्ण जनताहरूको लागि स्वास्थ्यका लागि अति महत्त्वपूर्ण सेवा तथा राहत वितरण कार्यलाई चुस्त दुरुस्त पार्नुपर्ने बेला यस म्यागाङ गाउँपालिकाको भण्डार शाखामा मिति 2077 बैशाख 8 गते दिउँसो 1:15 बजेतिर अप्रत्याशित रूपमा भएको गैर जिम्मेवारीपूर्ण आगलागीबाट नेपाल कम्युनिस्ट पार्टी म्यागाङ गाउँ कमिटिको गम्भीर ध्यानाकर्षण भएको छ। गाउँपालिका भित्रका विभिन्न आयोजना तथा कार्यक्रमहरूमाथि आम जनताको प्रश्न उठिरहेको विशेष अवस्थामा भएको उक्त आगलागीबाट स्वास्थ्यका औषधि, कार्यालयमा प्रयोग हुने विभिन्न सामग्री लगायतका आर्थिक वर्ष 2074-75 र 75-76 को सम्पूर्ण कागजात जलेर नष्ट हुनुको पछाडि आफ्नो कमी कमजोरी ढाकछोप गर्ने दुस्साहसको गन्ध सक्ने र घटना रहस्यमय देखिएको हाम्रो पार्टीको ठम्म्याइरहेको छ। अशोचनीय र अकल्पनीय यस घटनाप्रति नेपाल कम्युनिस्ट पार्टी म्यागाङ गाउँपालिका कतै यो सुनियोजित कार्य त होइन भनी वास्तविक सत्य तथ्य बाहिर ल्याई म्यागाङवासीमा प्रष्ट हुनुका साथै उक्त कार्यमा संलग्न सबैलाई कानूनको दायरामा ल्याई न्यायोचित छानबिनको लागि जोरदार माग राख्दछ भन्नुभएको छ। र मेघनाथ तामाङ इन्चार्ज नेकपा म्यागाङ गाउँपालिका नुवाकोट, त्यसैगरी सेलकर तामाङ सचिव, त्यसैगरी चाहिँ बुद्धिबहादुर तामाङ अध्यक्ष भनेर तपाईँहरू तिनैजनाले हस्ताक्षर गर्नुभएको छ। मैले फेरि पनि तपाईँलाई यहाँ दोहोऱ्याउन चाहेँ, माथि लेखेका कुराहरू सबै राखेर घटना रहस्यमय भएको हाम्रो पार्टीको ठम्मै रहेको छ भन्नुभएको छ। अनि कसरी तपाईँले हतारमा साइन गरिदिनुहुन्छ अनि यतिको महत्त्वपूर्ण कुरामा अनि फेरि ठम्मै भन्नुभएको छ, यो त अलिकति मिलेन नि इन्चार्जज्यू।
त्यही त सर, म एकदमै त्यो काठमाडौँमा बस लाने क्रममा दिउँसो हिँड्न नमिल्ने कारणले म चाहिँ राति राति काठमाडौँ गएको थिएँ सर।
हजुर।
अनि त्यसपछि हामी फर्किने बेला चाहिँ उहाँहरूले पनि तपाईँको अनिवार्य सिग्नेचर चाहिन्छ, नाम राखेको छ, सिग्नेचर गरिदिनुहोस् भनेर बाटोमा भेट्दाखेरि मैले पढ्नु चाहिँ भ्याएन सर। त्यतिखेर सिग्नेचर गर्दैछ, त्यसमा अब सत्य तथ्य के हो छानबिन गरी पाऊँ भन्ने चाहिँ माग हो।
कि यो सिग्नेचर नै तपाईँले गर्नु भएन, अरू साथीहरूले मिलाएर लेखिदिनु भयो कि यो सिग्नेचर आफैले गर्नुभयो?
सिग्नेचर त मैले गरेकै हो सर।
तपाईँलाई सचिवले कि अध्यक्षले कसले दबाब दिनुभयो यसरी विज्ञप्तिमा हस्ताक्षर गर्नको लागि?
हजुर हजुर,
यो त सिङ्गो नेकपा गाउँ कमिटीको लेटर प्याड नै प्रयोग भएको छ।
त्यस्तो दबाब दिएर त होइन, हाम्रो सबैको सल्लाह चाहिँ भएको थियो फोन मार्फत सर। अब यो छानबिन चाहिँ गरी पाऊँ भन्ने चाहिँ माग राख्नुपर्छ भन्ने कुरा चाहिँ छलफल भएकै हो, छलफल नभएको कुरा होइन।
हजुर।
अब त्यो त फेरि हुनु पनि पर्छ होइन र। हजुर, अब पालिका जस्तो कुरा अब व्यक्तिको कुरा होइन, त्यस कारणले चाहिँ हाम्रो माग चाहिँ छानबिन हुनुपर्छ भन्ने चाहिँ माग सल्लाह चाहिँ भएकै हो। त्यसमा कुनै दबाब दिएर कुनैले अब चलपचल गरेर होइन हजुर, सबै सल्लाह गरेर नै त्यो माग चाहिँ राखेको हो।
अब अलिकति चर्चा गरौँ अहिले यो कोरोना भाइरस संक्रमण रोकथामका लागि यो विश्वव्यापी रूपमा फैलिरहेको महामारीबाट चाहिँ आफ्ना नागरिकहरू बचाउनको लागि म्यागाङ गाउँपालिकाले गरिरहेको प्रयास कामहरू चाहिँ कस्तो छ, कसरी समीक्षा गर्नुहुन्छ? तपाईँ नेकपा म्यागाङ गाउँपालिकाको इन्चार्ज हुनुहुन्छ, कसरी हेरिराख्नु भएको छ गाउँपालिकाले अहिले गरिरहेको कामलाई चाहिँ?
उहाँहरूको हामीसँग त्यस्तो राय सल्लाह हुँदैन। उहाँहरूको तरिकाले गरिरहेको कुराहरू कोही सुनिन्छ कोही सुनिँदैन, थाहै हुँदैन। अब रात कसरी वितरण भइरहेछ, जनतालाई कसरी सेवा दिइरहेछ भन्ने कुराहरू हामीसँग छलफल नै हुँदैन हजुर।
अहिले उहाँहरूले गर्न चाहिँ कसरी गरिराख्नु भएको छ, राहत कसरी वितरण गरिरहनु भएको छ, के थाहा पाउनु भएको छ?
अनि रात मैले अर्को वडामा त अब यो कोरोनाको कारणले गर्दाखेरि त्यति घुम्नु पनि भ्याएन सर। र म बुङदाङको भएको कारणले चाहिँ बुङदाङमा चाहिँ अब यस्तै हो, रात वितरण चाहिँ भएकै छ। कुनलाई पाउनु पर्ने कुनलाई नपाउनु पर्ने विषयमा अलिकति छलफल गर्नुपर्ने, त्यो छलफल नभएको कारणले अलिकति जनताको चाहिँ गुनासो चाहिँ
त्यो छलफल चाहिँ नेकपासँग हुनुपर्ने कि जनताहरूसँग कोसँग हुनुपर्ने भन्नुभयो?
अब जनतासँग पनि हुनुपर्ने, पार्टीको हिसाबले हामीसँग पनि सल्लाह गरेर, किनकि जनता भने हामी सबैको हुन्छ, सबैको साझा हो। त्यस कारणले हामीलाई पनि गुनासोहरू आइरहन्छ, उहाँहरूले पनि हामीसँग अलि राय सल्लाह लिइदिएको भए अलि साझ हुन्थ्यो कि भन्ने भनेको छ।
अनि नेकपाबाट चाहिँ म्यागाङ गाउँपालिकामा निर्वाचित अध्यक्षहरू हुनुहुन्छ कि हुनुहुन्न, वडा अध्यक्षहरू?
वडाध्यक्ष जम्मा हाम्रो 6वटा वडा हो, एउटा वडा मात्रै नेकपाबाट जितेको छ।
हजुर। अनि गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष लगायतका अन्य गाउँपालिकाको टिमले चाहिँ तपाईँहरूको पार्टीबाट निर्वाचित उहाँ अध्यक्षसँग नि परामर्श गर्नुहुँदो रहेछ अथवा चाहिँ सहकार्य रहेनछ?
अब उहाँलाई हामीले सोद्धाखेरि छैन, हामीलाई त त्यस्तो सल्लाह केही दिँदैन भन्ने खालको जवाब दिनुहुन्छ उहाँले।
हजुर।
अब कतिखेर मिटिङ भयो के भयो अब हामीले जानकारी हुँदैन, त्यस कारणले अलिकति साथीहरूको गुनासो चाहिँ त्यसमा हो।
अब अलिकति यो आगलागीको घटनामै जोड्न खोजेँ, यो आर्थिक वर्ष दुईवटा आर्थिक वर्षको चाहिँ कागजपत्रहरू क्षति भएको भन्ने कुराहरू छ। अब यो कागजपत्र कुनै ढङ्गले चाहिँ फेरि पनि जम्मा गर्न सक्ने अथवा कहीँबाट खोजेर चाहिँ ठिकठाक छ कि छैन भनेर हेर्ने गरी चाहिँ नेकपा म्यागाङले सहयोग गरिदिन सक्ला नि गाउँपालिकालाई, होइन? अथवा तपाईँहरू चनाखो भएर त रहनु होला नि, केही न केही क्षति त भएको छ, कागजपत्रहरू नष्ट भएको छ, त्यो कारणले गर्दाखेरिमा त्यहाँ फेरि तलमाथि हुन्छ भनेर तपाईँहरू त चनाखो त बस्न पऱ्यो नि त फेरि पनि।
त्यो हजुर हजुर, हामीले चाहेको त्यही हो। अब अस्ति मैले प्रमुख उपप्रमुखसँग त भेटेन, हाम्रो कार्यकारी प्रमुख चाहिँ भेटेको थियो।
हजुर।
अनि के के कागज नष्ट भयो त भन्दाखेरि अब पहिलाको त सबै नष्ट नै भयो, अब यो वर्षको चाहिँ नयाँ चाहिँ छ भन्ने खालको कुरो उहाँले गर्नुभएको थियो। मैले कुरा भएको भनेको त्यति मात्रै हो।
हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद।
ए धन्यवाद हजुरलाई।
उहाँ हुनुहुन्थ्यो नेकपा म्यागाङ गाउँपालिकाका इन्चार्ज मेघनाथ तामाङ। म्यागाङ गाउँपालिकामा भएको आगलागीको घटनाको विषयमा उहाँसँग हामीले कुराकानी गर्यौं र नेकपा म्यागाङ गाउँपालिकाले वैशाख 11 गते जारी गरेको विज्ञप्तिको विषयमा इन्चार्ज मेघनाथ तामाङले आफूले हतारमा हस्ताक्षर गरेको र यो विषयमा थप जानकारी सङ्कलन गर्दै गरेको जानकारी गराउनु भयो भने सँगसँगै गाउँपालिकाले यो कोरोना भाइरस नियन्त्रणका लागि र नागरिकको यो अहिलेको विषम परिस्थितिमा गरिरहेको कामको विषयमा आफ्नो निजी धारणा पनि व्यक्त गर्नुभएको छ। कार्यक्रम नुवाकोट अपडेट नुवाकोट जिल्लाबाट प्रसारण भइरहेका 7वटा एफएम स्टेशनहरू 88.4 मेगाहर्जमा रेडियो त्रिशुली, रेडियो जालपा 104.5 मेगाहर्ज, नुवाकोट एफएम 106.8 मेगाहर्ज, गज्जबको रेडियो 105.7 मेगाहर्ज, मिक्स एफएम 89.4 मेगाहर्ज, रेडियो भैरबी 88 मेगाहर्ज र रेडियो सञ्जीवनी 89 मेगाहर्जमा सुनिरहनु भएको छ। दैनिक रूपमा प्रस्तुत हुने यस कार्यक्रमको अर्को श्रृङ्खलामा उपस्थित हुने बाचासहित प्राविधिक साथी प्रीतिका थापा र म कपिलदेव खनाल अहिलेलाई बिदा भएँ। तर याद गर्नुहोस्, कोरोना भाइरसको संक्रमणबाट आफू र अरूलाई जोगाउने सबैभन्दा ठूलो उपाय भनेको छिनछिनमै साबुन पानीले मिची मिची हात धोइरहनु नै हो। नमस्कार।
नुवाकोटका 7वटा एफएम रेडियोहरूको संयुक्त प्रस्तुति कार्यक्रम नुवाकोट अपडेट, पत्रकार कपिलदेव खनालको साथमा।
कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि सरकारले गरिरहेको प्रयास, जिल्लाको पछिल्लो अवस्था जस्ताको तस्तै थाहा पाउन सुन्न नछुटाउनुहोस् कार्यक्रम नुवाकोट अपडेट।
कार्यक्रम नुवाकोट अपडेट सबै दिन साँझ 6:30 बजे 88.4 मेगाहर्जमा रेडियो त्रिशुली, रेडियो जालपा 104.5 मेगाहर्ज, गज्जवको रेडियो 105.7 मेगाहर्ज, मिक्स एफएम 89.4 मेगाहर्ज, रेडियो भैरबी 88 मेगाहर्ज, रेडियो सञ्जिवनी 89 मेगाहर्जमा र नुवाकोट एफएम 106.8 मेगाहर्जमा।